स्वागत छ। आज हामी फेरि साप्ताहिक राशिफल लिएर आएका छौं असार 8 देखि 14 गते 2082 सालसम्मको लागि।
नमस्कार।
यो हप्ता 12 राशिलाई कस्तो छ त, के छन् अवसर, केमा ध्यान दिने, छिट्टै हेरौँ है त।
हेरौँ, यो हप्ता मतलब धेरै राशिका लागि मिश्रित खालको प्रभाव देखिन्छ। कतै राम्रो अवसर छ, कतै अलि सावधानी अपनाउनु पर्ने जस्तो छ।
हो र? ल त्यसो भए मेषबाटै सुरु गरौँ न त। मेषलाई सुरुमा त उपलब्धि, पारिवारिक रमाइलो भनिएको छ।
हो, सुरुवात एकदम राम्रो छ मेषको लागि, तर सोम मंगलबार चाहिँ अलिकति विवाद या अवरोध जस्तो केही आउन सक्ने देखिन्छ।
ए, त्यस्तो पनि?
सायद पहिलेका केही कुराहरू फेरि उठ्न सक्छन् कि, तर बुधबारदेखि फेरि सुधार छ, आर्थिक लाभ पनि होला।
तर सप्ताहन्तमा फेरि पारिवारिक असमझदारी।
हो, त्यो एउटा पक्ष छ। त्यसैले सुरुको सकारात्मकतालाई कायम राख्न त्यो मध्य हप्ताका चुनौतीहरूलाई चाहिँ राम्ररी सुल्झाउनु पर्ने देखिन्छ।
ठिक हो। अब बृष राशि। वृषलाई त सुरुमै खर्च बढ्ने, अलि अभाव हुने जस्तो पो देखियो त।
वृषलाई हप्ताको सुरुवातमा अलिकति आर्थिक दबाव पर्न सक्छ, खर्च बढ्न सक्छ।
तर फेरि सोमबारदेखि सुधार पनि छ, नयाँ काम, आय स्रोतको अवसर पनि।
हो, त्यो सुरुको खर्चलाई अलि व्यवस्थापन गर्न सकियो भने सोमबारदेखि स्थिति राम्रो बन्छ, नयाँ अवसरहरू आउलान्।
तर फेरि बीचमा साथीभाइसँग मनमुटाव, स्वास्थ्यमा ध्यान दिनुपर्ने पनि।
त्यो पनि छ। मतलब आर्थिक सन्तुलन र स्वास्थ्य, यी दुई कुरामा वृषले यो हप्ता अलि बढी ध्यान दिनुपर्छ। अवसर छ, तर सावधानी जरुरी छ।
ए, अब मिथुनको कुरा गरौँ। आम्दानी राम्रो भएर सुरु हुने रे।
हो, मिथुनलाई सुरुमा आर्थिक हिसाबले राम्रो छ।
तर फेरि मंगलबार, बुधबार अनि शनिबार खर्च ह्वात्तै बढ्ने, लगानी र बोलीमा ध्यान दिनुपर्ने।
त्यही त, आम्दानी राम्रो भयो भने पनि खर्च नियन्त्रण भएन भने त्यो समस्या हुन सक्छ। अनावश्यक खर्चले ऋण लाग्न सक्छ अनि बोलीमा पनि संयम अपनाउनु पर्यो।
लगानीमा पनि विचार पुर्याउनु पर्ने भयो है।
एकदम। आवेगमा आएर लगानी नगर्दा राम्रो। तर फेरि बिहे शुक्रबार चाहिँ राम्रो छ, प्रतिष्ठित कामबाट लाभ हुन सक्छ।
बुझियो। अब कर्कट। अवसर र व्यस्तताले हप्ता सुरु हुने, आम्दानी बढ्ने, धन सङ्ग्रह हुने योग।
हो, कर्कटलाई यो हप्ता अवसरहरू छन्, त्यसलाई उपयोग गर्ने समय हो। आम्दानी राम्रै रहला।
तर फेरि बिहे शुक्रबार खर्च र बाधा किन होला?
खै, ग्रहको स्थितिले होला। त्यो बेला अलि फजुल खर्च बढ्ने र काममा पनि केही बाधा आउने संकेत छ, सतर्क रहनु पर्यो।
तर सप्ताहान्तमा आफन्तको सहयोग मिल्ने, रमाइलो हुने देखिन्छ।
त्यो राम्रो पक्ष भयो, सहयोगीहरूबाट फाइदा लिन सकिन्छ।
सिंह राशिको कुरा गरौँ। सुरुमा अलि चुनौती, तर सोमबारदेखि स्थिति सुध्रिने, आँटले काम बन्ने।
हो, सिंहलाई सुरुमा अलिकति सङ्घर्ष होला, तर सोमबारदेखि राम्रो प्रगति छ। नाम, दाम, इनाम सबै मिल्ने योग छ। दिगो आम्दानीको अवसर पनि आउन सक्छ।
वाह! तर सप्ताहान्तमा फेरि अरूले फाइदा उठाउने र खर्च बढ्ने जोखिम पनि।
अन्त्यतिर अलि सावधान हुनुपर्छ, कोही नजिकै मान्छेले फाइदा उठाउन खोज्लान् कि, अनि फजुल खर्च पनि हुन सक्छ, यात्राको योग पनि छ।
कन्या राशि। सुरुमा स्वास्थ्य र काममा बाधा, अरूको काममा समय जाने।
हो, कन्यालाई हप्ताको सुरुवात अलि सुस्त रहला, स्वास्थ्यमा ध्यान दिनुपर्ने, अरूको काममा समय खर्च हुने हुन सक्छ।
तर मंगलबारदेखि त स्थिति पुरै अनुकूल, अड्किएका काम बन्ने, मनज्ञ अर्थलाभ, नयाँ प्रस्ताव, नाम दाम इनाम सबै।
एकदम। कन्याको लागि धैर्यको फल मिठो मिल्ने देखिन्छ। मंगलबारदेखि परिस्थिति निकै राम्रो बन्छ, विशेष गरी सप्ताहान्तमा त महत्त्वपूर्ण उपलब्धि नै हुन सक्छ।
राम्रो रहेछ। अब तुला राशि। रमाइलो भेटघाट, व्यवसायमा फाइदाले सुरु हुने।
तुलाको सुरुवात राम्रो छ, सामाजिक र व्यावसायिक हिसाबले।
तर खर्च गर्ने बानीले समस्या, अनि सोमबारदेखि स्वास्थ्य समस्या पनि।
हो, तुलाले खर्चमा चाहिँ अलि नियन्त्रण गर्नु पर्यो अनि सोमबारदेखि स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिन्छ।
अनि बिहे शुक्रबार फेरि अरूको काममा अलमल, काम दोहोर्याउनु पर्ने।
मध्य हप्ता अलि झन्झटिलो हुन सक्छ, तर सप्ताहान्त फेरि उपलब्धिमूलक नै देखिन्छ।
बृश्चिक राशि। सुरुमा त निकै राम्रो, अवसर, उपलब्धि, प्रतिस्पर्धामा लाभ, जोस जाँगर बढ्ने।
हो, वृश्चिकको लागि हप्ताको पहिलो भाग एकदमै सकारात्मक छ, पारिवारिक भेटघाट पनि होला।
तर बिहिबारदेखि एक्कासी काम, दाम, स्वास्थ्य सबैमा बाधा, दाम्पत्यमा पनि असमझदारी।
उत्तरार्धमा चाहिँ अलि चुनौतीहरू थपिने देखिन्छन्। काममा ढिलासुस्ती, आर्थिक दबाव, स्वास्थ्य समस्या आउन सक्छ। सम्बन्धमा पनि ध्यान दिनु पर्ला।
सप्ताहान्तमा अरूका लागि काम गर्नुपर्ने पनि।
हो, त्यस्तो पनि देखिन्छ।
अब धनु राशि, अध्ययनमा बाधा, पेटको समस्या।
धनुलाई सुरुमा अलि स्वास्थ्य, खासगरी पेट सम्बन्धी समस्या र पढाइमा ध्यान दिनुपर्ने देखिन्छ।
तर सोमबारदेखि फेरि स्थिति अनुकूल, आम्दानीको स्रोत जुट्ने, व्यापारमा फाइदा, प्रेमको सम्भावना।
हो, सोमबारदेखि सुधार आउँछ, आर्थिक र भावनात्मक रूपमा राम्रो छ, व्यापारमा पनि फाइदा होला।
तर हप्ताको अन्त्यमा फेरि स्वास्थ्य कमजोर र काम रोकिने।
अन्त्यतिर फेरि अलिकति सजग हुनुपर्ने देखिन्छ। समग्रमा मिश्रित हप्ता भन्नु पर्यो धनुलाई।
मकर राशि, सुरुको भाग समस्याग्रस्त, हतारमा निर्णय नगर्नु, विवादबाट बच्नुपर्ने।
हो, मकरलाई हप्ताको पूर्वार्ध अलि चुनौतीपूर्ण छ, धैर्य गर्नुपर्ला। हतारमा निर्णय लिँदा गल्ती हुन सक्छ, स्वास्थ्यमा पनि ध्यान दिनु पर्यो।
तर बुधबारदेखि त स्थिति पुरै अनुकूल, आर्थिक पक्ष सबल, भौतिक साधन प्राप्ति, मित्रता र प्रेमको बन्धन।
एकदम। सुरुको कठिनाइपछि बुधबारदेखि राम्रो सुधार आउँछ, आर्थिक लाभ, रोकिएका काम बन्ने, सम्बन्धहरू सुमधुर हुने योग छ।
कुम्भ राशि, सुरु र अन्त्य फलदायी, तर बीचको सोमबारदेखि बिहिबारसम्म चाहिँ अलि चुनौतीपूर्ण।
हो, कुम्भलाई ठ्याक्कै त्यस्तै देखिन्छ। सुरुमा रोकिएका काम बन्ने, नयाँ काम सुरु हुने योग छ, अन्त्य पनि राम्रो छ।
तर त्यो बीचको समयमा असम्झदारी, काममा उल्झन, स्वास्थ्य कमजोर।
सोमबारदेखि बिहिबारसम्म अलि सावधानी अपनाउनु पर्ला। असम्झदारी बढ्न सक्छ, काममा बाधा आउन सक्छ, स्वास्थ्यले पनि साथ दिन सक्छ, तर बुद्धि लगाएर चल्दा पार लाग्छ।
अन्त्यमा मीन राशि, निकै उतार चढाव देखियो नि।
हो, मीनका लागि यो हप्ता अलि बढी नै उतार चढावपूर्ण हुन सक्छ।
सुरुमा आलोचक, स्वास्थ्य बाधा, फेरि सोम मंगलबार सहयोगी मिल्ने, दिगो कामको सुरुवात, फेरि बुधबारदेखि पारिवारिक समस्या, लक्ष्यमा बाधा।
त्यस्तै देखिन्छ। सुरुमा आलोचना सुन्नुपर्ने वा स्वास्थ्यले साथ नदिने हुन सक्छ। बीचमा केही राहत मिले पनि फेरि पारिवारिक वा कार्यक्षेत्रमा समस्या आउन सक्छ।
तर सप्ताहन्तमा प्रयत्न गर्दा काम बन्न सक्ने।
हो, निरन्तर प्रयास र धैर्यले चाहिँ अन्त्यतिर केही सफलता दिलाउन सक्छ। सम्बन्धमा भने अलि बढी नै सावधानी अपनाउनु पर्ला।
ल, त्यसो भए मोटामोटी रूपमा हेर्दा यो हप्ता धेरैजसो राशिका लागि कतै अवसर कतै चुनौतीको मिश्रण जस्तो देखियो है।
हो नि, कसैलाई आर्थिक लाभको राम्रो योग छ, कसैले खर्चमा ध्यान दिनुपर्नेछ, कसैलाई स्वास्थ्यमा ध्यान दिनु पर्यो, कसैलाई सम्बन्धमा।
सबैलाई केही न केही छ।
तर एउटा कुरा के याद राख्नुपर्छ भने यी भनेका सम्भावित संकेत मात्र हुन्, मार्गदर्शन हुन्।
हो, पक्कै पनि।
अन्तिम परिणाम त हाम्रो आफ्नै कर्म, हाम्रो आफ्नै निर्णय र सजगतामा भर पर्छ। यसले कहाँ ध्यान दिने भनेर सचेत गराउने मात्र हो।
एकदम सही कुरा। यो जानकारीलाई आधार मानेर आउने हप्ताका सम्भावित उतार चढावहरूलाई सामना गर्न आफ्नो तयारी र दृष्टिकोणलाई कसरी अझ राम्रो बनाउन सकिन्छ होला, यो चाहिँ सबैले सोच्नुपर्ने कुरा हो।
हो, निश्चय पनि।